बिबिसी नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा बाढी पहिरोका कारण भन्दै एसईई को नतिजा तोकिएको समयभित्र आउन नसक्ने अधिकारीहरूको भनाई।
थोरै दिन हामीले भनेभन्दा बढ्न सक्ने सम्भावना देखिएको छ। साउनको तेस्रो हप्तासम्ममा परीक्षाफल प्रकाशन भइसक्छ।
लकडाउनले गाउँ पुगेका महिला खेतीपातीमा व्यस्त, छोराछोरीले के के सिक्दैछन्?
नानीले धान रोपिने, हिलो खेलिन्, बाबुले पनि बाउसे गर्ने, दाँदे कुदाउने सबै कुरा जानिराखेका छन्।
र चीनको चङदु स्थित अमेरिकी वाणिज्य दूतावासबाट कूटनीतिज्ञहरू बाहिरिँदै। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। कोरोना भाइरसबाट विश्वभरि संक्रमित हुने व्यक्तिहरूको संख्या 1,60,00,000 नाघेको छ। विगत 4 दिनमै 10 लाख संक्रमित थपिएका छन् भने विगत 24 घण्टामा ब्राजिलमा 55,000 र भारतमा 48,000 नयाँ संक्रमित देखिएका छन्। यसअघि संक्रमणलाई सीमित राख्न सकेको इजरायलमा विगत 24 घण्टामा 1700 व्यक्तिमा संक्रमण पुष्टि भएको छ। संयुक्त राज्य अमेरिकामा मात्रै कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1.5 लाख पुग्न लागेको छ भने संक्रमितको संख्या 40 लाख नाघिसकेको छ। बेजिङले बन्द गर्न आदेश दिएपछि चीनको चङदु स्थित अमेरिकी वाणिज्य दूतावासका कूटनीतिज्ञहरू बाहिरिन लागेका छन्। वाणिज्य दूतावास भवन बाहिर दर्जनौं प्रहरी परिचालन गरिएका छन्। वाणिज्य दूतावासबाट ट्रकहरू बाहिरिँदै गरेका तस्बिर चिनिया सरकारी सञ्चार माध्यमले देखाएका छन्। टेक्ससको ह्युस्टन स्थित चिनिया वाणिज्य दूतावासलाई अमेरिकाले बन्द गराएको प्रतिक्रिया स्वरूप चीनले अमेरिकी वाणिज्य दूतावासलाई बन्द गराएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना रिपब्लिकन पूर्ववर्ती रोनाल्ड रेगनको नामधारी संस्थाप्रति ट्विटरमा आक्रोश व्यक्त गरेका छन्। The Reagan फाउन्डेसनले चुनावका लागि रकम सङ्कलन गर्न पूर्व राष्ट्रपति रेगनको नाम र छवि प्रयोग नगर्न ट्रम्पको चुनावी अभियानलाई भनेपछि उनका टिप्पणी आएका हुन्। गत हप्ता चुनावी अभियानले समर्थकहरूलाई ट्रम्प र रेगनको तस्बिर भएको सुनको सिक्का बापत $45 सहयोग गर्न आग्रह गरेको थियो। The Washington पोस्टले उक्त संस्थालाई स्पष्ट रूपमा चलाइरहेको ट्रम्पले आरोप लगाए। बीबीसी संवाददाता डेभिड बामफोर्ड भन्छन्,
In the same tweet, he also criticized the conservative outlet Fox News after it reported recent polls showing.
पछिल्लो जनमत सर्वेक्षणले ट्रम्पलाई उनका प्रतिस्पर्धी जो बाइडेनभन्दा पछाडि देखाएपछि उनले फोक्स न्युजको पनि सोही ट्विट मार्फत आलोचना गरेका छन्। बीबीसी संवाददाता डेभिड बामफोर्ड। युक्रेनी सरकारी फौज र रुस समर्थक पृथकतावादीहरूबीच देशको पूर्वी क्षेत्रमा युद्धविराम कार्यान्वयनमा आएको छ। अघिल्लो वर्ष उत्पन्न द्वन्द्व अन्त्य गराउने उद्देश्यले सन् 2015मा गरिएको मिन्स्क सम्झौताको यो पूर्व शर्त हो। आइतबार टेलिफोन कुराकानी मार्फत युक्रेनी र रुसी राष्ट्रपति द्वयले युद्धविरामप्रति संयुक्त रूपमा समर्थन जनाए। सन् 2014मा रुसले क्राइमियालाई आफूमा गाभेपछि सुरु भएको द्वन्द्वमा 13,000 भन्दा बढी व्यक्तिले ज्यान गुमाइसकेका छन्। र एउटा अध्ययनले विगत 5 वर्षमा अफगानिस्तानका अफिम उत्पादक किसानहरूले सौर्य ऊर्जा व्यापक रूपमा प्रयोग गर्न थालेपछि विश्वमा अफिम उत्पादनमा वृद्धि भएको देखाएको छ। भूपग्रहबाट खिचिएका तस्बिरहरूमा देखिए अनुसार दक्षिण पश्चिमी अफगानिस्तानमा लगभग सबै किसानले सिँचाइका लागि डिजेलबाट चल्ने पम्पको सट्टा सोलर प्यानलको प्रयोग गरिरहेका छन्। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा साउन 15 गतेसम्ममा सार्वजनिक गर्ने समय तोकिएको भए पनि अझै सबै काम नसकिएकाले थप एक साता जति लाग्ने राष्ट्रिय परीक्षा बोर्डका अधिकारीहरूले बताएका छन्। बाढी पहिरोका कारण सड़कहरूमा अवरोध भएकाले केही जिल्लाले पठाएको विवरण सहितको कागजात आउन बाँकी रहेको बताइएको छ। कोरोना भाइरस संक्रमणका कारण परीक्षा हुन नसकेपछि यसपालि एसईई को नतिजा विद्यालयको मूल्याङ्कनका आधारमा गर्न लागि हो। सुनौ नेत्र केसीको रिपोर्ट।
अन्तिम समयमा स्थगित गरिएको माध्यमिक शिक्षा परीक्षा एसईई लगातारको लकडाउनका कारण हुन नसक्ने अवस्था आएपछि विद्यालयले लिएको अन्तिम परीक्षाका आधारमा नतिजा सार्वजनिक गर्ने निर्णय भएको थियो। जसअनुसार विद्यार्थीहरूको मूल्याङ्कन गर्नका लागि कार्यविधि बनाएर विद्यालयमा पठाइएको थियो। कार्यविधि बनाउँदाको योजना अनुसार 20 गतेसम्म मूल्याङ्कनसहित विद्यालयहरूले विवरण जिल्लामा पठाउने र जिल्ला हुँदै केन्द्रमा आएर साउन 15 सम्ममा अन्तिम नतिजा सार्वजनिक गर्ने भनिएको थियो। तर हालसम्म सबै जिल्लाबाट विवरणहरू आइ नसकेको र अझै थप समय लाग्ने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। परीक्षा नियन्त्रक रामराज खकुरेल।
जिल्ला त्यो हाम्रो चाहिँ सबै मार्क स्लिपहरू, मार्क लेजरहरू चाहिँ आउनुपर्ने हो। त्यो आउने कुरोमा केही समस्याहरू भए जसले गर्दाखेरि थोरै दिन हामीले भने भन्दा बढ्न सक्ने सम्भावना देखिएको छ। साउनको तेस्रो हप्तासम्ममा परीक्षाफल प्रकाशन भइसक्छ।
यस्तो हुनुमा हालै गएको बाढी पहिरो मुख्य कारण रहेको बताइएको छ। सडकहरूमा अवरोध हुँदा जिल्लाहरूले नतिजाको सबै विवरणसहितको कागजात पठाउन नसकिरहेको बताइएको छ। 4वटा जति जिल्लाको विवरण आउन बाँकी रहेको र हालसम्म कागजात आएका जिल्लाहरूको विवरणलाई रुजु गर्ने काम भइरहेको परीक्षा नियन्त्रक खकुरेलको भनाइ छ।
अधिकांश जिल्लाहरूबाट प्राप्त भइसकेको छ अनि हामी अहिले रुजु गर्ने क्रममै छौँ। रुजु गरिसकेपछि रुजुबाट देखिएका केही कमी कमजोरीलाई सच्याउने वा मिलाउने गर्नुपर्ने काम बाँकी रहन्छ। त्यो सिद्ध्याएपछि परीक्षाफल प्रकाशन प्रक्रिया खुल्ला भइहाल्छ, आइहाल्छ रिजल्ट।
11 कक्षाको भर्ना प्रक्रिया सुरु भइ नसकेकाले नतिजा सार्वजनिक गर्न हुने ढिलाइले विद्यार्थीको पठन पाठनमा कुनै असर नपर्ने उनको भनाइ छ। यो वर्ष नियमित र ग्रेड सुधारका लागि गरी कुल 4,82,707 जना विद्यार्थी नतिजाको पर्खाइमा रहेका छन्। Netra KC, BBC, Kathmandu.
Corona virus महामारीको नियन्त्रणका लागि सरकारले गरेको लकडाउन धेरैको जीविकोपार्जनका लागि अहिले समस्याको विषय बनिरहेका बेला यही लकडाउन र महामारीका कारण शहरबाट गाउँ फर्किएका ताप्लेजुङका कतिपय महिलाहरूका लागि भने अवसर बनिरहेको छ। ताप्लेजुङबाट सीता निरौलाको यो रिपोर्ट।
छोराछोरीको उज्जवल भविष्य र पेसा व्यवसायको खोजीमा 12 वर्ष अघि गाउँबाट सहर पसेकी ताप्लेजुङ दोखुकी संगीता आचार्य कोरोना भाइरसको त्रास र लकडाउनले कोठाभित्रै थुनुनु पर्दाको पीडालाई कम गर्न काठमाडौँबाट गाउँ आइपुगिन्। गाउँको आफ्नै करेसाबारीमा मेहनत र जाँगर भर्न थालिन्। आज त्यही जाँगर रहरलाग्दो ढंगले फल्न थालेपछि बल्ल उनलाई गाउँ बस्दाको वास्तविक आनन्द अनुभूत हुन थालेको छ।
काँक्रा रोप्यौँ, फल्न थालिसकेको छ अहिले। त्यस्तै खोर्सानी, काउली, गिरौला, तिते करेला त्यो सबै फलिरहेछ, अहिले खान भइराखेको छ। अब धेर भयो भने बजारमा बेच्ने त्यस्तो गर्ने विचारमा छु। अब
कोरोना भाइरस महामारीकै कारण लामो समयसम्म विद्यालयहरू बन्द रहँदा संगीताका बालबच्चा समेत अहिले गाउँको वातावरणमा आनन्दले रमाइरहेका छन्।
मेरो बाबुले अब 3 वर्षको हुँदा लिएर हिँडेको थिएँ, यसपालि 15 वर्षको भएछ। नानीलाई 9 महिनाको हुँदा लिएर गयो हो। नानी 12 वर्ष लाग्छिन्। अब नानीले धान रोपिन्, हिलो खेलिन्, बाबुले पनि बाउसे गर्ने, दाँदे कुदाउने सबै कुरा जानिराखेका छन्।
अध्ययनको सिलसिलामा सहर पसेकी मिकुवाखोला गाउँपालिका 3 लिबाङकी लाक्पा डोमा शेर्पाले लकडाउनका सुरुवाती दिनहरू काठमाडौँमै बिताइन्। अभाव र संकटका बीच काठमाडौँमा विद्यार्थीहरूको दैनिकी निकै गाह्रो बन्न थालेपछि कसो कसो गाउँ आइपुगेकी उनी अहिले गाउँमा आमासँग बसेर राडी बुन्न सिकिरहेकी छिन्।
गाउँघरमा धागो बनाउनु पर्छ, राडीको लागि भेडाको उन ल्याउनु पर्छ। त्यो उनलाई मजाले सफा गरेर अनि त्यो हुन्छ नि धागो बनाउने सिक्दैछु। राडी आमाले बुन्नुहुन्छ अनि आमाले के जान्नु भएको छ, अब गाउँघरमा छरछिमेकीहरूले के जान्नु भएको छ उहाँहरूसँग त्यो चाहिँ सिक्दैछु।
ताप्लेजुङ सावाकी किपा शेर्पा गत वैशाख महिनामा गाउँ फर्कँदा बारीमा जौ पाक्न लागेको थियो भने नजिकैको खोल्सामा अलैँची गोड्न बितिसकेको थियो। गाउँकै अर्गानिक सिस्नो ढिँडो खाएर गाउँमै इलम गर्ने सोचका साथ कृषि कर्ममा जुटेकी किपाको बारीमा अहिले मकै पाक्न लागेको छ भने खोल्सामा पाकेको अलैँची टिप्ने तयारी हुँदैछ। ग्रामीण अर्थतन्त्रका थुप्रै सपनाहरू बुनेर किपा खेतबारीमा व्यस्त रहँदा लकडाउनको समयमा आफूसँगै गाउँ फर्केका बालबच्चाहरू गाउँको आफ्नै भाषा र मौलिकतासँग रमाउँदा किपाको खुसी अहिले थप चुलिएको छ।
नानीहरूले पहिला त्यस्तो केही देखाएको थिएन, ढिकी जाँतो कस्तो हुन्छ भन्ने केही थाहा थिएन। अब जाँतोले कसरी मकै पिस्छ, ढिकीले कसरी धान कुट्छ भन्ने कुराहरू सबै जान्दैछ, सिक्दैछ। अब यसपालि लकडाउनले गर्दाखेरि अब गाउँमा बसेर आफ्नो मातृभाषाहरू बोल्न सिक्दैछ।
फुङलिङ नगरपालिका 6 उकालीपानीकी अन्जु गुरुङ कृषिमा लगानी अनुसारको प्रतिफल नहुनु र शिक्षा, स्वास्थ्य र रोजगारीका अवसर सहर केन्द्रित हुनाले गाउँ छोडेर धेरैले सहरको बसाई रोज्नु परेको बताउँछिन्।
कृषिमा मल बिउ अनुदान दिँदाखेरि अब उसलाई के चाहिएको छ अब त्यो अनुसारले विचार गरेर दिनु पर्यो। प्रत्येक घरको मान्छेले अब पढ्ने मान्छेले त्यो अनुसारको काम गर्नु पायो भने बस्दा त गाउँमै रमाइलो नै हुन त।
गाउँ फर्किएर आफ्नो मौलिकता र कृषि उद्यममा रमाइरहेका उनी जस्ता अधिकांश महिलाहरू भन्छन्, अहिले गाउँ फर्किएकाहरूलाई गाउँमै टिकाउन र सहरमा रहेका नागरिकलाई गाउँ फर्काउन सरकारले कृषिको व्यवसायीकरणमा जोड दिँदै शिक्षा, स्वास्थ्य र रोजगारीका अवसरहरू पहाडी गाउँ बस्तीहरूमा सबैको पहुँच पुग्ने किसिमले तय गर्न जरुरी छ। सीता निरौला, बीबीसी, ताप्लेजुङ।
बिहानी पखमा एउटा अन्तर्राष्ट्रिय प्रसंग। चीनको दक्षिण पश्चिमी सहर चङदु स्थित अमेरिकी वाणिज्य दूतावासका कूटनीतिज्ञहरू त्यहाँबाट जान लागेका छन्। बन्द गर्नुपर्ने सोमबार बिहानसम्मको समयसीमा भन्दा केही घण्टा अघि कर्मचारीहरूले बक्स, फाइल र फोहोर राखिएका झोला बोकेको देख्न सकिन्छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
वाणिज्य दूतावास भवन बाहिर स्थानीय बासिन्दाको भिड छ।
उनीहरूमध्ये धेरैले चिनिया राष्ट्रिय झण्डा बोकिरहेका छन् भने कतिपयले सेल्फी लिइरहेका छन्। अमेरिकाले गत हप्ता टेक्ससको ह्युस्टन स्थित चिनिया वाणिज्य दूतावासलाई बन्द गर्न लगाएको प्रतिक्रिया स्वरूप चीनले अमेरिकी वाणिज्य दूतावासलाई पनि बन्द गराएको हो। जानका लागि चिनिया कूटनीतिज्ञहरूलाई दिइएको 72 घण्टे म्याद शुक्रबार सकेपछि अमेरिकी अधिकारीहरू वाणिज्य दूतावास भवनभित्र छिर्नका लागि ढोका खोल्न लगाएको संवाददाताहरूले देखेका थिए। बेजिङले बौद्धिक सम्पत्ति चोर्नका लागि आफ्नो वाणिज्य दूतावासको प्रयोग गरिरहेकोले बन्द गराउने आदेश दिइएको अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले बताएका थिए। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले अमेरिकी कदम चीन विरोधी झुटहरूको मिश्रण भएको प्रतिक्रिया दिएका थिए।
बिहानी पखको अन्तिम विषय, कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा समाजमा परिरहेको असरको विषयमा जुम्लाका महिलाहरूले ठाडी भाका तथा देउडा गीत मार्फत सन्देश दिन थालेका छन्। आफ्ना मनमा लागेका कुराहरूलाई गीत मार्फत समेट्दा मन पनि हलुका हुने र सन्देश दिन सजिलो भएकोले यस्तो गर्न थालिएको उनीहरू बताउँछन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
कोरोनाका रोगले विश्वभरि छायो हजुर, ए कति मर्छन् भोगले यस्तै अब भएपछि।
लाखौंको ज्यान खायो, लाखौंको ज्यान खायो, अझै कति खाने होला। कस्तो रोग आयो, कस्तो रोग आयो, को मर्ने हो को बाँच्ने हो।
यसरी नै कर्णाली तथा सुदूरपश्चिम प्रदेशका अधिकांश मानिसहरू वनजंगल तथा खेतबारीको काम गर्न जाँदा होस् वा साथीभाइहरूसँग भेटघाट हुँदा होस् देउडा गीत मार्फत सन्देश दिने गरेको बताउँदै आएका छन्। जुम्लाको चन्दननाथ नगरपालिकाको वडा नम्बर 2 की दुर्गा आचार्य।
देउडा मार्फत नै बुझ्ने भएकाले र देउडा सुन्न रुचाउने भएकाले हामीले देउडा मार्फत नै विश्वभरि फैलिएको कोभिड-19 गीत नै तयार पारेका छौँ।
देउडा गीत मार्फत मनोरञ्जन प्रदान गर्नुका साथै सन्देश दिन समेत सजिलो हुने भएकाले आफूहरूले समाजमा भइरहेका कुराहरूलाई निहालेर देउडा गीत बनाउने र गाउने गरेको बताउँछिन् जुम्लाकी अर्की स्थानीय बासिन्दा विमला शाही हमाल।
देउडा गाउँदाखेरि म यति उमेर पुगे जस्तो पनि लाग्दैन। बुढापाका आमा बुवाहरूलाई यो गीतहरू गाउने रमाइलो गर्दै जाने भने पनि उनीहरूलाई पनि राम्रो हुन्छ।
फरक फरक लय र भाकामा देउडा तथा ठाडी भाका गीत मार्फत महिलाहरूले आफ्ना मनमा लागेका कुराहरूलाई व्यक्त गर्दै आएको बताएका छन्।
यति भइनै क्षति, यति भइनै क्षति, प्रथम दोस्रो विश्वयुद्ध हुन थाल्यो खती, हुन थाल्यो खती, कोरोनाको महामारीले।
हरेक शुभ कार्यको साथसाथै साथीभाइसँगको भलाकुसारी गर्दा समेत यहाँका मानिसहरूले देउडा गीत गाउने गरेको पाइन्छ। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
कोरोना भाइरसबाट विश्वभरि संक्रमित हुने व्यक्तिहरूको संख्या 1 करोड 60 लाख नाघेको छ। बेजिङले बन्द गर्न आदेश दिएपछि चीनको चङदु स्थित अमेरिकी वाणिज्य दूतावासका कूटनीतिज्ञहरू बाहिरिन लागेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना रिपब्लिकन पूर्ववर्ती रोनाल्ड रेगनको नामधारी संस्थाप्रति ट्विटरमा आक्रोश व्यक्त गरेका छन्। युक्रेनी सरकारी फौज र रुस समर्थक पृथकतावादीहरूबीच देशको पूर्वी क्षेत्रमा युद्धविराम कार्यान्वयनमा आएको छ र एउटा अध्ययनले विगत 5 वर्षमा अफगानिस्तानका अफिम उत्पादक किसानहरूले सौर्य ऊर्जा व्यापक रूपमा प्रयोग गर्न थालेपछि विश्वमा अफिम उत्पादनमा वृद्धि भएको देखाएको छ।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।